सङ्क्रमणको कारणले गर्दाखेरि विश्व नै सन्तास भएको अवस्थामा नेपाल सरकारले लकडाउन गरेको सन्दर्भमा यो निरन्तर बढिरहेको छ र जसको कारणले गर्दाखेरि गरिब विपन्न अति विपन्न गरिब परिवारलाई पनि यसले असर पारिरहेको अवस्था पनि अहिले देखिएको छ। त्यसको कारणले गर्दाखेरि नेपाली नागरिक कोही पनि भोको नमरुन् पनि नेपाल सरकारको उद्देश्य पनि रहेको छ, निर्णय पनि रहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको निर्देशनअनुसार नै हामीले स्थानीय तहमा पनि कोरोना भाइरस कोभिड-19को सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि र साथसाथै राहत वितरण गर्ने कार्यहरू पनि गइरहेको अवस्था छ। र सुरुमै कोरोना भाइरसको सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि हामीले विभिन्न एक्टिभिटिजहरू चाहिँ सुरुवात गऱ्यौँ। सुरुमा त हाम्रो भारतको सीमासँग जोडिएको वडा जुन छ त्यो वडामा हेल्प डेस्क सीमामै राख्यौँ र त्यसपछि दुई ठाउँमा हामीले क्वारेन्टाइनको निर्माण गऱ्यौँ र विदेशबाट भारतबाट आएका नागरिकहरूको चाहिँ पहिचान गरी हामीले क्वारेन्टाइनमा राख्ने काम पनि हामीले गरिरहेको अवस्था छ। र हामीले सरावल गाउँपालिकामा प्रत्येक वडाको प्रत्येक टोलमा औषधिहरू पनि छर्ने, फिनाल तपाईँको क्लोरिनहरू, ब्लिचिङ पाउडरहरू चाहिँ छर्ने काम पनि गऱ्यौँ। र यसको साथसाथै प्रचार प्रसार जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, पर्चा पम्पलेटिङ, माइकिङहरू पनि गऱ्यौँ। र स्वास्थ्य स्वयंसेविकाजीहरू मार्फत चाहिँ स्वास्थ्य कर्मी साथीहरूबाट पनि हामीले जनचेतना फैलाउने कार्यहरू पनि हामीले गऱ्यौँ। प्रत्येक टोलमा प्रत्येक घरमै चाहिँ गएर साबुन पानीले हात धुन सिकाउनेदेखि लिएर चेतनामूलक पम्पलेटहरू पनि दिने घर घरमा काम गऱ्यौँ। अनि यसरी चाहिँ सम्पूर्ण सरावल गाउँवासीका नागरिकहरूलाई सचेत बनाउने काम गऱ्यौँ। र यसै सन्दर्भमा अहिले नेपाल सरकारले राहत वितरण कार्यक्रम एक द्वार प्रणाली अन्तर्गत चाहिँ गर्नुपर्छ भनेर चाहिँ निर्देशन आइसकेपछि हामी तुरुन्तै यसको कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि छुट्टै यसको विपद व्यवस्थापन कोषको हामीले स्थापना गऱ्यौँ र त्यही कोषमा जति पनि अहिले सङ्घ संस्थाबाट चाहिँ सहयोग आइरहेको छ, नगद, जिन्सी लगायतका खाद्य सामग्रीहरू सबै चाहिँ एक द्वार प्रणाली अन्तर्गतै हस्तान्तरण भएको अवस्था छ। र अहिले थुप्रै सङ्घ संस्थाहरू चाहिँ अब नगद, चेक र जिन्सी लगायतका सामग्रीहरू हस्तान्तरण गरिराख्नु भएको छ। र त्यस कारणले गर्दाखेरि सम्पूर्ण सहयोगी हातहरूलाई हामीले गाउँपालिकाको तर्फबाट उहाँहरूलाई हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छौँ। र सोही क्रममा अहिले सहमति संस्थाद्वारा कोइका प्रोजेक्ट र गुड गभर्नेन्सबाट जसरी यहाँ सहमति संस्थाद्वारा अध्यक्ष लगायतका फोकल पर्सन लगायतका सम्पूर्ण टिम जो आउनुभएको छ, पत्रकारज्यू पनि आउनुभएको छ, सरावल गाउँपालिकालाई जुन सहयोग हस्तान्तरण गर्नुभएको छ अमेरिकी $1000 र हाम्रो नेपाली 1,15,350 रुपैयाँ जसरी हस्तान्तरण गर्नुभयो सरावल गाउँपालिकाको विपद व्यवस्थापन कोषमा। म सम्पूर्ण सरावल गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट यस संस्थालाई सहयोग सम्पूर्ण सहयोगी साथीहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्दै म धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
यो नै सबैभन्दा ठुलो सहयोग हो कि अथवा गाउँपालिकामा अरू पनि ठुलो सहयोगहरू आएको छ रकमको हिसाबमा के छ?
अब रकमको हिसाबले अहिलेसम्म सबभन्दा ठुलो रकम त यही नै अहिलेसम्म आएको छ। अब आउने क्रम जारी छ। अब कोही 51,000, कोही 50,000, कोही 21,000, कोही 10,000 गरेर यस्तै दिइराख्नु भएको छ। तर ठुलो रकमको रूपमा हेर्ने हो भने अहिले सबभन्दा ठुलो रकमको सहयोग यही संस्थाले दिएको छ।
कति पुगेको छ अहिले विपद कोषमा चाहिँ?
अहिले विपद कोषमा।